नमस्ते दर्शकहरू, आज हामी खसीको तास बनाउन जाँदैछौँ। यो 1 किलो खसीको मासु, यसमा हामी यो सुकेको खुर्सानी 7-8 वटा ल्याएका थियौँ, त्यसलाई क्रस गरेर र यो हरियो खुर्सानी, नुन 1 चम्चा हाल्दैछौँ हामी यसमा। यो जिरा धनियाँको धुलो 1 चम्चा हाल्छौँ। यो मरिच पनि 1 चम्चा हाल्छौँ। यो टिमुरको छोप हो, यो तयारी गरेर राखेको थियो, टिमुरको छोप पनि 1 चम्चा, यो सबै हाल्छौँ। अनि यसमा यो तेल 2-3 चम्चा छ, यो राख्छौँ। र यो अदुवा लसुन क्रस गरेको, यो क्रस गरेको अदुवा लसुन यति धेरै छ, यो 15-20 वटा पोटी लसुन र लगभग 1.5 इन्ची अदुवालाई क्रस गरेको छ। यो पछि मसलामा राम्रो हुन्छ। र यसलाई अनि एउटा कागती निचरेर हामी यसलाई मजाले मोलेर फ्रिजमा राख्छौँ। अहिले यसलाई मजाले मोल्नुपर्छ। चितवनको तास जस्तै यसको टुक्रा पिस चाहिँ सानसानो पातलो गरेर काटे हुन्छ। अब हामी ताससँग खाने मुला र गोलमेडाको अचार बनाउन जाँदैछौँ। 4-5वटा हरियो खुर्सानी हाल्छौँ, पिरो पिरो मिठो हुन्छ। यो अदुवा लसुन यो चाहिँ हामी थिच्छौँ। मुलालाई यसरी मसिनो मसिनो चानामा काट्ने हो। तात्यो, कराई तात्यो। अब हामी यसमा तेल हाल्छौँ 2 चम्चा जति तेल तात्यो। अब हामी ज्वानो मेथी अलिकति फुराउने यसमा। ज्वानो र मेथी अब पाकेर रातो भयो, अब खुर्सानी हालिन्छ। अब खुर्सानी सँगसँगै प्याज पनि हालिन्छ अलिकति। मेथी ज्वानो खुर्सानी फुराएको कस्तो बास्ना आइरहेछ अहिले। अब अलिकति अदुवा लसुन भयो, प्याज भयो। अब यसमा अलिकति मुलाको चाना हामीले काटेर राखेको यसलाई एकछिन भुट्छौँ हामी एकछिन। बेसार अलिकति, यसलाई चलाइ चलाइ भुट्यो। एकछिन मुला प्याज भुटौँ। ती तिनवटा ठिकैको साइजको गोलमेडा हामीले राखेको थियौँ, यो हाल्छौँ। अलिकति नुन पनि राखौँ, 1 चम्चा नुन राख्यौँ हामीले। अब यसलाई एकछिन ढक्कन लगाएर पकाउनुपर्छ, एकछिन भुट्नुपर्छ अलिक मिडियम हिटमा। गोलमेडा त गलिसक्यो होला, थोरै मात्रै खुर्सानीको धुलो अलिकति। यति झोल हाल्ने हो।
यो टिमुरको छोप हो, यो किनेर ल्याएको, थकालीहरू पसलमा हुन्छ। यसमा अलिकति नुन र टिमुर मिसिएको हुन्छ, यो हाल्नुपर्छ मिठो हुनलाई। यो तास भुजासँग खाने गोलमेडा र मुलाको अचार तयार भयो। यसलाई हामीले 4 घन्टा अगाडिदेखि नै फ्रिजमा राखेका थियौँ। हेर्नुहोस् कस्तो भएको छ यो मटन तासको लागि। अब यसलाई हामीले 25 मिनट फ्राई गर्छौँ। ल अब तेल तात्यो, अब हामी तास यहाँ राख्छौँ। अब यसलाई अलिक कम आगोमा कम हिटमा पकाउनुपर्छ, भित्रसम्म पाक्नु पर्यो। चर्को आगोमा पकायो भने बाहिर मात्रै डढ्छ, काँचै हुन्छ। तर एकछिन अब हामी छोपी पनि दिन्छौँ यसलाई। कस्तो भयो हेर्नु फेरि, पानी निस्किरहेको छ एकछिन।
बताइयो पानी है, त्यो हराउला भनेर।
ल
अलि यता राख्नु, मान्छे भएर भात पाक्दैन हाम्रो घरमा।
यसलाई चलाइ चलाइ पकाउनुपर्छ, तल लाग्न थाल्छ है। अलिकति सानो आगो बनाएर अब यो पाक्यो। अब यसलाई साइड लगाउनुपर्छ तेलबाट एकैछिन। ल यसलाई अब हामी झिक्दैछौँ, खानको लागि तयार।
वर्षा उठ्यो।
कस्तो भएको छ छोरा?
मिठो छ।
मिठो छ? कस्तो छ छोरी?
एकदम मिठो भएको।
ठिक छ? ल